नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। आज हामीसँग हुनुहुन्छ पूर्व सांसद, पूर्व मन्त्री कान्छाराम तामाङ। धेरैले उहाँलाई पूर्णबहादुर भन्छन्, उहाँको असल नाम त्यो हो, तर चिन्ने चाहिँ नाम कान्छाराम तामाङ। कान्छाराम तामाङको जीवनको यो 82 र 83 सालको एउटा यस्तो मोड आयो, उहाँ मन्त्रीबाट बर्खास्त भएको ठिक एक वर्षमा, मलाई लाग्छ 2082 को वैशाख 10 मा हो क्या उहाँ ऊर्जा राज्य मन्त्रीबाट बर्खास्तीमा पर्नुभयो र ठिक त्यसको एक वर्ष पछाडि वैशाखको 16 2083 मा उहाँ पार्टीको रामेछाप जिल्ला सभापतिबाट बर्खास्तमा पर्नु भएको छ। र यी प्रकरण पछाडि धेरैले यो बेला लक काटेका छन्। उहाँ अब रासोपा प्रवेश गर्दै हुनुहुन्छ, यसकारण कि उहाँको निकटता यति बेला रासोपा सभापति रवि लामिछाने, प्रधानमन्त्री बालेनतिर छ र सरकारको उहाँ प्रशंसा गरेर थाक्नु भएको छैन। धेरैले उहाँलाई रासोपा जान लागेको पनि भन्दैछन्। कतिपयले उहाँलाई कांग्रेस नयाँ पार्टीको कसरतमा छ र त्यसको अगुवाईमा उहाँ हुनुहुन्छ भित्रभित्र रूपमा, त्यसकारण पनि यो गरिराख्नु भएको छ। कांग्रेसको संस्थापन अहिलेको खेमालाई बिच्काउनेदेखि बाहेक अरूलाई किन बिच्काउने भन्ने रणनीतिमा पनि उहाँ लागेको बताइन्छ। सरकारले अहिले चालिरहेको कदम, स्वयं कान्छाराम तामाङको जीवनको यो दुखद मोडहरू, संयोगहरू, बर्खास्तै बर्खास्तको जीवन जस्तो लाग्ने यो प्रकरण, दुनियाँबाट हराइरहेको जस्तो लाग्ने देउवा दम्पतिको विषय, उहाँहरू कहाँ हुनुहुन्छ यो विषय, कांग्रेस राजनीति, सरकारका कदम, यी विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ। र खास गरी न्यायालयमा कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल र रासोपा सभापति रवि लामिछाने बीच पनि वाकयुद्ध जस्तो देखिएको छ र उहाँले चुनौती दिनुभएको छ कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ललाई, मेरो गर्दन त्यहीँ छ, चलाउनुहोस् तरबार भनेर चुनौती दिनुभएको छ। यसले सरकार, सत्ताधारी दल र न्यायालय बीच देखिने गरी टकराव र एउटा मनमुटावतिर गएको पुष्टि हुन्छ। र रासोपा सभापति रवि लामिछानेको पनि कन्सेन्ट थियो चौथो वरीयताको न्यायाधीशलाई प्रधान न्यायाधीशका लागि सिफारिस गर्ने भन्ने कुरा पुष्टि हुन्छ। यी यावत प्रकरणले नेपालको राजनीति कता जाँदैछ, यो पाटो पनि आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग हुनुहुन्छ कान्छाराम तामाङ, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार, जय नेपाल।
आराम हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
सुरुवात यस्तो गरौँ, तपाईँको जीवन चाहिँ यो बर्खास्तै बर्खास्तबाट लेखिएको जस्तो दुखद लाग्ने यो नियति किन दोहोरिरहेछ?
यो मेरो भाग्यको कुरा के छ, भाग्यले मलाई बर्खास्त गर्ने कामहरू यहाँले अघि नै भनिसक्नुभयो। म सर्वप्रथम त हिमालयन टेलिभिजनले जुन मलाई बोलाएर जुन मलाई दुःख परेको बेलामा यहाँले सम्झिदिनु भयो, म हिमालयन टेलिभिजनलाई मुरीमुरी म धन्यवाद। योभन्दा उत्तरोत्तर प्रगति कान्तिपुर टेलिभिजनभन्दा माथि, नेपाल टेलिभिजनभन्दा माथि हिमालयन टेलिभिजन होस् भन्ने मेरो यहाँलाई शुभकामना छ। मेरो भाग्यमा बर्खास्त दुईवटा बर्खास्त त गइ नै सक्यो। अब मैले अरूलाई दिने कुनै दिन मेरो जीवनमा, अब अहिले 60 वर्ष मेरो भएको छ, मेरो पनि कुनै दिन अब चाहिँ 2-4 वर्ष 10 वर्षभित्र कुनैलाई बर्खास्त गर्ने दिन मेरो पनि आउँछ कि भन्ने मैले आशा राखेको छ। भगवान् बुद्ध भगवान् पशुपतिनाथसँग मैले पनि कुनै दिन बर्खास्त गर्ने दिन अरू साथीहरूलाई पर लागि भन्ने मैले पनि सोचेर बसेको छ। तर त्यस्तो काम मेरो हातमा आयो भने नि म त्यो काम गर्नेवालामा छैन।
ए
यहाँले जुन दिनुभएको कुराहरू। अब मेरो जिल्लाको कुरा गर्दाखेरि म सम्पूर्ण मेरो आदरणीय
तर तपाईँ अब मन्त्रीबाट त्यसबेला केपी ओलीबाट पीडित हुनुभयो, यो बेला पार्टीकै सभापतिबाट। अब तपाईँ कांग्रेस नरहने, यो काङ्ग्रेसमा नहुने र पछिल्ला दिनका अभिव्यक्ति र त्यो बेलादेखिकै तपाईँको संसददेखि नै यसो हेर्ने हो भने रासोपातिर तपाईँको निकटता, पार्टी सभापति रवि लामिछानेलाई प्रशंसै प्रशंसा, अहिले प्रधानमन्त्री बालेनको प्रशंसै प्रशंसा, तपाईँ नथाकेको जस्तो देखिन्छ।
मैले उहाँहरूलाई
यसले तपाईँ कहिले घोषणा गर्दै हुन्छ रासोपा प्रवेशको भन्दैछन् मान्छेहरू?
होइन, म अहिले यसरी मेरो ठ्याक्कै रासोपामा जाने भन्ने प्लानिङ छैन। मलाई यहाँलाई प्रष्ट मैले कुरा गर्नु पर्दाखेरि के छ भने हाम्रो पार्टी नेपाली कांग्रेस पार्टी जस्तो पार्टीबाट म मान्य भयो, सभापति भयो, मन्त्री दियो मलाई शेरबहादुर देउवाले। मैले पार्टी छोड्ने कुरा अहिले त्यस्तो तुरुन्तै मैले पार्टी छोड्ने कुराहरू गरेको छैन, मेरो विचारको कुरा।
हजुर।
र हामी जहाँसम्म लाग्छ, अस्ति गगन थापा सभापतिज्यूले भन्नुभयो, अब उहाँलाई कानुनले सभापति दिइसक्यो, निर्वाचनले दिइसक्यो, उहाँलाई सभापति नै मान्नुपर्छ, हामीले अदालतले दिइसक्यो।
अदालतले दिइसक्यो।
तर के हो भने उहाँको कुरामा जुन उहाँले लागेको कुराहरूमा भनेर हामी उहाँसँग बस्नु सकिँदैन भन्ने कुरा हाम्रो पार्टीको चाहिँ संस्थापक टिमहरू, पूर्णबहादुर टिम, शेरबहादुर टिम लगायत हामीहरू अब चाहिँ प्रकाशमान सिंह, अब विमला निधि लगायत अब राम प्रकाश शरण महत, हाम्रो सबैको हाम्रो मिटिङहरू भइरहेको छ।
ए
हाम्रो मिटिङ हामी बागमती प्रदेशको, हामी बागमती प्रदेशमा हाम्रो के छ भने हामी पर्सि 30 गते हाम्रो भेला छ।
ए
यो भेलाले निर्णय हाम्रो हुन्छ।
के निर्णय गर्ने
अब यो भेलाले निर्णय, अब गगनजीलाई हामीले, सभापतिजीलाई हामीले अस्ति 11 बुँदे कागजहरू नै हामीले अस्ति 15 र 16 गते भेला भएर हामीले चाहिँ दिइराखेको छ। त्यसमा कृष्ण सिटौलाजीले उदा दाइले चाहिँ उदा हेर्ने र सबैले आफ्नो क्षेत्र हेर्ने, हामी 7 क्षेत्रको चाहिँ निर्णय हामी 5 गतेभित्रमा हामी निर्णय गर्ने।
भनेको समानान्तर बनाउने?
5 गतेभित्र हाम्रो चाहिँ सबै चाहिँ हाम्रो चाहिँ सातै प्रदेशमा गरेपछि हामीले 10 गतेभित्रमा हाम्रो सातै प्रदेशको रिपोर्ट के छ त्यो रिपोर्टले हामी 10 गतेभित्र अथवा 15 गतेसम्म जाला।
हजुर, जेठको 10 भित्र। हजुर।
अब हामी यो भित्रमा अब गगनजीले आएर ठिक छ अब चाहिँ ल मिलेर जाउँ, ल सबैलाई मिलाउँ भनेर ठुलो छाती राख्नुभयो भने यो पार्टी हामी नेपाली कांग्रेस पार्टी एकता हुनसक्छ। नभए अस्ति गगनजीले भन्नुभएको छ कि अब हाम्रो गाडी स्टार्ट भइसक्यो, अब चाहिँ गाडी चाहिँ तपाईँहरू चढ्न आउनुहोस् भनेर चाहिँ जुन उहाँले भन्नुभयो ठ्याक्कै उल्टो भएको छ अहिले कुराहरू।
ए
हामीले चाहिँ गाडी स्टार्ट भइरहेको छ, अब हाम्रो गाडी 7 प्रदेशमा 7 प्रदेशको कुराहरू हामीले अगाडि बढाइसकेका छ। हामी 30 गते बागमती प्रदेशको भेला गर्दैछ। बागमती प्रदेशको भने नेपाल अधिराज्यको भेला फेरि 30 गते दिन गगन कुमार सभापति, नेपाली कांग्रेस सभापतिको विरोधमा 50 वर्ष मुनिको नेपाल अधिराज्यको साथीहरू, व्यवसायी साथीहरू, व्यापारी साथीहरू, नेवी सङ्घ, तरुण दल, सारा युवा साथीहरूले भेला गरेका छ।
हजुर
हाम्रो पर्सि 30 गतेको दिन नवदुर्गा पार्टी प्यालेसमा गगनको विरुद्धमा अत्याचार गर्यो, यसरी अत्याचार गर्नुहुन्न, पार्टी सिद्धायो भन्ने कुरा युवाहरू साथीहरूको पनि त्यो
हजुर, भनेको त्यो भेलाले तपाईँले जेठ 15 सम्मको जो वार्निङ दिइराख्नु भएको छ नि काउन्टडाउन, यो के को नयाँ पार्टी बनाउने हो कि इन्जिन खोल्छु र अफ गर्छु भनेको हो कि के हो तपाईँले?
होइन, यस्तो होइन, यस्तो होइन। मैले भन्नु खोजेको कुरो के हाम्रो युवा साथीहरूले पनि 30 गते भेला छ, बागमती प्रदेशको नि हामी 30 गते भेला छ। यो भेलाले हामीले बागमती प्रदेशको भेला 1 नम्बर चाहिँ भेला, 2 नम्बरको, 3 नम्बर सबैको भेला हामी 10 गते भित्रमा करिब हामी गरिसक्छौँ। यो 10 गतेको भेलामा भित्रमा इन्जिन हामीले स्टार्ट गरिसक्यौँ। हामीले इन्जिन स्टार्ट भयो नि। अब जब हामी चाहिँ अब चाहिँ युवा साथीहरू एकतिर लाग्नु भएको छ र हामीहरू चाहिँ सबै प्रदेशको भेलाहरू हामीले गरिसकेका छ। यो भेलामा उहाँले इन्जिन अफ गरिदिनुहोस्, हामी मिलेर जाउँ भन्नुहुन्छ भने सायद हामी 15 गतेभित्रमा हामी एकता हुन्छ होला, 20 गतेभित्रमा, जेठ 20 गतेभित्रमा गगनसँग हुन्छ होला। होइन, उहाँले अब मेरो आफ्नो चाहिँ म आफ्नो अगाडि बढेको छु, तपाईँहरू आउनुहोस्, हामी मिल्नु सक्दैन भने नि हामीले अवश्य नै पार्टी खोल्छ जस्तो मलाई नेताहरू कुरा सुन्दाखेरि, जुन टप लेभलको नेताहरू कुरा सुन्दाखेरि लगभग पार्टी अब उहाँ आउनु भएन पार्टी खोल्ने सम्भावना छ।
अनि उहाँले त मिलाउन र भेट्न पूर्णबहादुर खड्का लगायतलाई त भेटिसक्नुभयो सभापति गगन थापाले,
त्यहाँ भेटेर केही पनि कुरा भएको छैन। गगन थापा र विश्वप्रकाश गएर मलाई पूर्णबहादुर खड्काले भनेको कुरा है, हाम्रो चाहिँ भेट्यौँ होइन, उहाँले मलाई चाहिँ उहाँहरू गएको 15 मिनट मलाई फोन गर्नुभएको थियो, 1 घन्टा पछाडि
तपाईँले त्यसपछि भेटिसक्नुभयो? ए गगन थापा र विश्वप्रकाश शर्माले भेटेको 15 मिनटमा तपाईँलाई पनि फोन गर्नुभयो पूर्णबहादुर खड्काले?
15 मिनट मलाई फोन मैले त्यस पछाडि अनि म उहाँकोमा 1 घन्टा पछाडि पुगेँ।
हजुर
मैले के के भयो दाइ भनेपछि उहाँले के भन्नुभयो भने हामी आधी घन्टा जति त हामी पुरानै कुराहरूमा छलफलमा हँसाउने कुरामा गयो।
हजुर
अब चाहिँ विश्वलाई पनि भनिदिनु पऱ्यो, तिमी सर्वोच्चको उपसभापति तिमीलाई बधाई छ भनेर भनिदिनु पऱ्यो।
हजुर
त्यसपछि हुँदा हुँदा उहाँले चाहिँ अब हाम्रो अन्तिममा चाहिँ तपाईँले हामीलाई चाहिँ कारवाही गर्नुभयो, हामी दुइटै महामन्त्री कारवाही गरेपछि हामीले पनि तपाईँलाई देखाइदियो भन्ने कुराहरू गर्नुभयो अरे। अन्तिममा उहाँले के भनिदिनु भएको छ अरे भने पूर्णबहादुर दाइले भन्नुभयो मलाई, तपाईँलाई 10 दिनको म्याद हो, 10 दिनभित्रमा तपाईँले केही प्रश्न हामीले गरेको चाहिँ डकुमेन्टमा तपाईँले सही छाप गर्ने, काम कुरा गर्ने, अगाडि बढ्ने हो भने आउनुहोस्, नभए हामी अगाडि बढे अब पार्टी हामी चाहिँ खोल्नलाई तयारी हुनुहुन्छ, अब 10 दिनभित्र तपाईँहरू केही आउनु भएन भने पार्टी खोल्न हामी तयारी छौँ भन्नुभयो पूर्णबहादुर दाइले भनिदिनु भयो अरे।
हजुर, यसको अर्थ तपाईँहरू अर्को पार्टी खोल्दै हुनुहुन्छ, तपाईँ रासोपा जाने होइन, मेरो प्रवेश त्यहाँबाट थियो।
होइन, अहिले रासपा जाने कुरामा पनि छैन मेरो। म रासपाको साथीहरूलाई मैले शुभकामना दिने हो।
ए
रासपाको साथीहरूलाई मैले रासपाको साथीहरूलाई 20 जना उहाँहरू मान्य हुनुहुन्थ्यो। म उहाँहरूसँग 20 जनासँग सबैसँग मेरो मान्यलाई अहिलेको सामान्य सभामुखज्यू लगायत हाम्रो चाहिँ कानुन मन्त्री लगायत हाम्रो चाहिँ ऊर्जा मन्त्री लगायत म सबै अब चाहिँ सोनिमजी लगायत, सोनिमजी र म त पहिलो पार्टीमा नि एउटै ठाउँमा थिएँ, हामीहरू नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो उहाँ पनि पहिला।
हजुर।
अब त्यसपछि उहाँ अब चाहिँ उहाँलाई पनि अलिकति कुनै कुराहरूमा साथीहरूले अब हाम्रो पार्टीको साथीहरूले मान्छे नपत्याउँदाखेरि आज चाहिँ यो देशको चाहिँ तपाईँको चाहिँ यत्रो अर्थमन्त्री जस्तो हुनुभयो होइन। त्यो हिसाबले एउटा राष्ट्रपतिको चाहिँ क्षेत्रमा गएर चाहिँ उहाँले चाहिँ एउटा घन्टी एउटा चाहिँ स्वतन्त्र पार्टी गएर जित्नुभयो, उहाँलाई म शुभकामना दिन्छु, उहाँ प्रधानमन्त्री होस्। तर के हो भने मेरो र उहाँको नेचर एउटै मिल्ने काम के थियो भने हामी चाहिँ तपाईँको अर्थ समितिमा पनि थियो। अर्थ समिति हुँदाखेरि उहाँले गरेको कुराहरू अर्थ सम्बन्धित कुराहरू हुन्थ्यो, त्यो कुरा मैले उहाँलाई समर्थन गरिदिन्थ्यो,
मैले अरू प्रश्न सोध्नु छ तपाईँलाई, एक लाइन मात्रै जवाब चाहेको। तपाईँ रासोपा जाने होइन, उहाँहरूलाई बधाई छ, राम्रो कामको प्रशंसा छ, तर आफै बरु पार्टी खोल्ने अगुवाईमा हुनुहुन्छ।
प्रशंसा गर्ने होइन। पार्टी यति छ, यति हाम्रो पार्टी यति यो पार्टी खुलेन भने म तपाईँलाई सिधै कुरा भन्छु, यो पार्टी खुलेन भने म अब 2 महिना जति रेस्ट गर्छु, जेठ र असार।
हजुर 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 हजुर
म भदौबाट भदौ असोज कार्तिक मङ्सिर पुस मेरो 64वटा वडा छ, 6वटा गाउँपालिका छ, 2टा नगरपालिका छ।
हजुर
म 3 महिना जति 3-4 महिना म चाहिँ तपाईँको त्यो मेरो चाहिँ आदरणीय जनता भन्दिनँ म, मेरो दाजुभाइ दिदीबहिनी आमाबाउहरू घर घरमा म प्रत्येकको घरमा पुग्छु। घर पुगेपछि त्यहाँको साथीहरू सबैको रिपोर्ट लिन्छु, त्यहाँको विचार के छ त्यो विचारलाई मैले त्यहाँको जनताको विचार मान्नुपर्छ। मैले म गगन जस्तो हाम फालेर म चाहिँ सर्लाहीतिर उठ्नेवाला पनि छैन, म भोलि मेची महाकालीतिर उठ्ने छैन।
हजुर
मैले रामेछापमा लगनी भन्नु मैले विकासको काम सामाजिक कामहरू सारा मैले रामेछापमै गरेको छु।
हजुर
म त्यो हिसाबले त्यो 3 महिनाको रिपोर्ट के आउँछ त्यो रिपोर्ट अनुसार मैले चाहिँ त्यस पछाडि म पार्टी कुनै पार्टीमा नगइकन मैले रासपाले त्यहाँ चाहिँ गाउँपालिका जित्ने रहेछ कि नगरपालिका जित्ने रहेछ कि म सबै हिसाब गरेर म रासपालाई नै जित्ने ठाउँमा रासपालाई नै जिताउने कोसिस गरिदिन्छु।
हजुर।
म नेकपा एमालेलाई नै म चाहिँ तपाईँको चाहिँ जित्ने ठाउँमा नेकपा एमालेलाई म सहयोग गरिदिन्छु। म तपाईँको त्यस पछाडि गएर चाहिँ माओवादी नेपाल कम्युनिस्ट पार्टी नेपाली कम्युनिस्ट पार्टीको चाहिँ टोलीलाई नै म जित्ने ठाउँलाई सहयोग गरिदिन्छु। र त्यो साथीहरूलाई म के भन्छु भन्दाखेरि तपाईँहरूले जित्ने जनतालाई रामेछापको जनतालाई राम्रो सहयोग गर्नुहोस्, विकास ल्याउनुहोस्, विकास अभिभावक गरेर रहने हो।
अभिभावक गरेर रहने सार
त्यसपछि
तपाईँलाई त्यसपछि रासोपाले स्वागत गर्यो भने जाने।
म जान्न, त्यसपछि पनि म त्यसपछि जान्न।
ए
त्यसपछि म प्रदेशको चुनाव आउँछ,
भनेको काङ्ग्रेसलाई चाहिँ तपाईँ जिताउनेमा लाग्नुहुन्न त्यहाँ?
प्रदेशको चुनाव आउँछ। प्रदेशको चुनावमा म कस्तो खालको त्यहाँ चाहिँ स्थानीय चुनाव मैले सफल भयो, अथवा रासपा सफल भयो, अथवा नेकपा एमाले सफल भयो, अथवा माओवादी नेपाली कम्युनिस्ट पार्टी चाहिँ सफल भयो।
हजुर।
यो सफल भएको पार्टीलाई म सबै साथीहरू जिल्लामा फेरि म राजनीतिक दलको साथीहरूलाई भन्छु, मलाई केही चाहिँदैन साथीहरू, तपाईँहरू मिलेर अब चाहिँ यो चाहिँ तपाईँको चाहिँ प्रदेशको चाहिँ दुईवटा मान्नेको लागि तपाईँहरूको चाहिँ मिलाउनुहोस् भनेर म निर्णय गर्छु।
ए अर्थात् जनताको मनस्थिति हेरेर निर्णय गर्नुहुन्छ सिधा।
त्यस पछाडि नि म सफल भयो, म चाहिँ प्रदेशको चाहिँ चुनावमा पनि सफल भयो भनी अनि त्यसपछि मैले 87 को चुनावमा अब रासपामा हुन्छ वा नेकपा एमाले हुन्छ वा मेरो मिल्ने नै पार्टी भन्यो भने खास गरी भने त अब प्रचण्डसँग पनि मेरो मिलाप हुन्छ।
हजुर। हजुर।
म 87 को चुनावमा गगन थापा त्यहीँ आयो भने म गगन थापालाई हराउने गरेर म त्यहाँ बस्दिन्छु।
ए भनेको गगन थापालाई चुनाव जित्न नदिने अब।
अब उसलाई उहाँको र मेरो त किनभने हामी जस्तो एउटा चाहिँ जनजाति यो बागमती प्रदेशमा हामीहरू 56% हामीहरू जनजातिहरू छौँ।
हो।
56% जनजातिमा हामी चाहिँ तपाईँको चाहिँ करिब अहिले लेखितमा हामीहरू 34% तामाङहरू छ र हाम्रो तामाङहरूले तामाङ नलेख्दाखेरि करिब हामी 40% हाम्रो अरू अरू थर लेखिदिनु भयो, कोहीले मोक्तान, कोहीले रुम्बा, कोहीले पाखरिन यस्तो लेख्दैन।
हजुर। हो हो।
हामी 40% जनजाति भएको ठाउँमा यो बागमती प्रदेशमा गगन कुमार थापाले मैले नेपाली काङ्ग्रेसको पार्टीमा म चाहिँ एक्लो चुनाव लडेर चाहिँ सभापति जित्ने, मैले चाहिँ उनीहरूको नेकपा एमाले र माओवादी गठबन्धन 74मा पनि मैले 35,771 मत ल्याउने र 79को चुनाव मैले चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ दोस्रो भोट ल्याएर 47,100 मत ल्याउने मानिसलाई जब उहाँ जस्तो मान्छे हामी जनजातिलाई चाहिँ एउटा चाहिँ टिकट नदिएर र मलाई त दिएन टिकट नदिएर हामी जुन त्यो जिल्लामा हामीले विकासको काम, मलाई के छ र लिन दिन। अब मेरो 60 वर्ष उमेर छ, मैले उमेर भइसक्यो, अब मैले 60 वर्ष मेरो रामेछापको चाहिँ मेरो आदरणीय दाजुभाइ दिदीबहिनी आमाबुहरूलाई विकासको कामको लागि मैले विकासको मलाई अरू केही पनि चाहिएको छैन। मैले पोहोर हाउसमा पनि बोलेको थिएँ
अनि त मैले बुझेँ। त्यसो भए गगन थापालाई तपाईँ चुनाव जित्न दिनुहुन्न?
होइन, उहाँ त्यति शक्ति भएर मेरो यो प्लानिङमा आउनु, रामेछापमा आउनु उहाँको शक्ति रहेछ भने रामेछाप वहीँ र म लड्दिउँला नि चुनाव त,
रामेछाप त के उहाँ सरलाई पनि जानुभयो नि?
भोलि आउला रामेछाप पनि आउला।
बरु
अथवा उहाँ बागमती प्रदेशको जुनसुकै ठाउँमा उठ्नु होला।
होइन, जुनसुकै ठाउँमा उठे पनि के छ भन्दाखेरि अहिले हामी जनजातिहरूले धेरै चलाउनु भएको छ।
ए
पोहोर मैले कुलमान, म मन्त्री हुँदाखेरि मैले राज्यको सरकारको विरोध गर्ने मान्छे मै नै हो। किन म हो भन्दाखेरि दुई दुईवटा मान्छे नेपाली काङ्ग्रेसको चाहिँ ऊर्जा मन्त्री छ र भोलि तपाईँको चाहिँ कुलमान घिसिङले बत्ती बालिदियो भनेर सारा चिज कुलमान घिसिङ चाहिँ जनतासँग भिजिएको छ। मैले के भने कुलमानले 4 महिना लागि ननिकलिदिनुहोस् भन्ने कुरा मैले बोल्दाखेरि मलाई नै उल्टो बर्खास्त गर्नुभयो। कुलमानजी त्यस्तो मेरो चिनाजाना गतिलो त्यो चिनाजाना जिल्लाको भए पनि होइन। र मैले कुलमानको विषयमा दुईवटा कुरा पनि बोलिदिएँ। एउटा उहाँको क्षमतालाई बोलिदिएँ मैले, यत्रो चाहिँ उज्यालो नेपाल बनाउन लाग्दिनु भयो उहाँ। दोस्रो कुरा एउटा चाहिँ जिल्लाको तामाङको हिसाबमा ए तामाङहरूलाई यसरी नखेद्नुहोस् न भन्ने कुरा बोलिदियो। पोहोर हेर्नुहोस्, पोहोर चलायो, पहिला कुलमान चलाउनु भयो, त्यसपछि जनजाति चलाउनु भयो, त्यसपछि मलाई चलायो, त्यसपछि बहादुर सिंह लामा अर्थमा के अरे बागमती प्रदेशको चाहिँ मुख्यमन्त्रीलाई हटायो, त्यसपछि राजसभाको उपसभामुख इन्द्र राणा मगरलाई पनि महाभियोग लाउने कुराकानी नेपाली काङ्ग्रेस र यी गगने टिमहरू हो सही गर्ने सबै।
मुख्यमन्त्री।
अब महाभियोग लाउने भनेर मलाई सही गर्ने मैले कागज च्यातेर फालिदिएँ।
त्यसकारण गगनजीलाई अब जीवनभर चुनाव जित्न नदिने तपाईँको लक्ष्य।
होइन, उहाँले जित्नु उहाँको भाग्य हो र छैन, अब जित्नु पनि सक्ला कुनै ठाउँमा, सजिलो ठाउँमा जानुभयो भने।
तर
तर उहाँलाई गएको ठाउँमा उहाँ र मेरो जिउस राजनीतिमा लफडा दुश्मनी भयो।
दुश्मनी भयो।
तर भोलि राजनीति हो, भोलि उहाँ र म नजिक, सुन्नुहोस्, नजिकको कुरा गर्ने भने गगनजी र म साँच्ची कुरा गर्ने गगनजी
तर तपाईँ अहिलेको परिस्थिति कायम राख्न गगनजीलाई चुनाव जित्न दिनुहुन्न।
अहिलेको मेरो परिस्थितिमा मैले रामेछाप जिल्लामा यत्रो चाहिँ मैले सारा
होइन, मैले तपाईँलाई रामेछाप मात्रै कुरा गरेको छैन, गगनजीलाई त तपाईँ चुनौती दिइराख्नु भएको छ नि, एउटा चुनाव जितेर देखाउनुहोस् त अब भन्दै हुनुहुन्छ नि, जनजाति चलाउने तपाईँ भनेर।
हो
त्यसकारण तपाईँ उहाँलाई आजीवन चुनाव जित्न दिनुहुन्न।
होइन, अब यस्तो छ, भोलि उहाँले समयमा उहाँ सुध्रिनु सकियो भने मेरो त अहिले लाइफ ड्यामेज गरिदिनु भयो उहाँले यसपालि, होइन? अब मेरो 36,000 35,771 मत मैले पाएको मतमा सिङ्गल लड्दाखेरि पनि अहिले गगनजीले चाहिँ तपाईँको पठाएको मानिसहरू मेरो यस्तै खालको
होइन, त्यता नजानुहोस्, अहिले मैले सिधा सोधेको मात्रै भन्नुहोस् न, गगनजीलाई तपाईँ चुनाव जित्न नदिने?
होइन। अब त्यो चुनाव जित्नलाई मैले उहाँलाई हराउन जब मेरो लाइफ मेरो चाहिँ ड्यामेज गरिदिनु भयो यसपालि मैले जित्ने ठाउँ भने उहाँको लाइफ ड्यामेज गर्न लागि नि म उहाँको पक्ष उहाँलाई म चाहिँ चुनावको लागि उहाँ जहाँ उठ्छ भने म असहयोग गर्नु म चाहिँ त्यो ठाउँ पुग्छु खुल्लाम खुल्ला मेरो होइन।
खुलाम खुला तपाईँको चुनौती।
सुन्नु, गगनजीको भन्दै गगनजीको नाम चलेको होला गगन गगन भनेर, तर मेरो काम चलेको छ। मेरो काम किन चलेको छैन? यो क्षेत्रमा 77 जिल्लामा मैले कर्मचारी मेरो चाहिँ 44 सालदेखि मेरो कर्मचारी साथीहरू भूपू सचिवहरूदेखि ल्याएर सहसचिवहरूदेखि र रिटायर कर्मचारी पिउनदेखि कार्यालय सहयोगीदेखि ल्याएर मेरो सबै कर्मचारी साथीहरू चिन्न जानुहुन्छ।
ओके
अर्को कुरा मैले भने मेरो व्यापारी साथीहरू, व्यवसायी साथीहरू पनि, मेरो निर्माण व्यवसायी साथीहरू पनि जुनै क्षेत्रमै छ। मेरो उद्योग जुन फ्याक्ट्रीको साहुहरू छ, सारा उद्योग व्यवसायी पनि मेरो साथीहरू छ। लौ न एकचोटि डक्टर छैन कि मेरो, मैले चाहिँ हस्पिटल पनि खोलेको थिएँ, मैले चाहिँ मलाई चाहिँ पाइलट साथीहरू छैन कि मैले एयरलाइन्स पनि खोलेको थिएँ। मैले को के काम छैन र मसँग कसले चिनेको छैन र मलाई? लौ न साथीहरू, मलाई अहिले जति चित्त दुखाएको छ गगनले जुन तरिकाले चित्त दुखाएको छ, मेरो ड्यामेज राजनीति रामेछापमा ड्यामेज गरिदिएछ नेपाली काङ्ग्रेस। मेरो ड्यामेज एउटा भयो, नेपाली काङ्ग्रेसको राजनीति ड्यामेज रामेछापमा जुन गर्नुभयो त्यो उहाँले उहाँ नसुध्रीसँग उहाँको पछि म लाग्दिन्छु।
ओके, अब तपाईँले अघि भन्नुभयो यदि हामीले राखेको 11 बुँदे कति भन्दै हुनुहुन्थ्यो, त्यो माग पुरा नभए जेठको 10 या ढिलोमा 15-20 मा अर्को पार्टी जन्मिन्छ, त्यो तयारी छ भन्नुभयो नि तपाईँले, यो खुलासै गरिसक्नुभयो तपाईँले होइन?
11 बुधे हजुर नभए तयारी छ, तयारी छ, तयारी छ, तयारी छ।
त्यो 11 बुँदे के हो?
मलाई पनि नेताहरूले तयारी हुनुहोस् भनेर मलाई सुझाव दिएको कुरा छ, निर्देशन मलाई पनि तयारी
ए, निर्देशन दिए। त्यो 11 बुँदे के हो? के हो माग सम्बोधन हुनुपर्ने?
होइन। 11 बुँदे मागमा हरेक चिज छ।
यो सुनौ त।
नम्बर 1मा यो जुन हामीले क्रियाशीलहरू जुन रिन्यु गरेर गगन थापाकै नेतृत्व, महामन्त्रीको नेतृत्वमा हामीले यो चाहिँ अस्ति जुन तपाईँको मङ्सिरमै हामीले चाहिँ क्रियाशील सदस्यहरू हामीले प्रत्येक 77 जिल्लाबाट हामीले क्रियाशीलहरू बुझाइसकेका छौँ। यो क्रियाशील भनेको कस्तो हो भने बीपी कोइरालाले बनाएको पार्टीको बीपी कोइरालाले बनाएको क्रियाशीलहरू हामीले रिन्यु गरेर पठाइसकेका छ। उहाँले अहिले के अब के गर्ने भन्ने छ, उहाँको के एउटा भाषा छ अहिले, के अपग्रेड गर्ने, अध्यावधि गर्ने, अध्यावधि भन्नु र उहाँले यो चाहिँ मध्यावधि चुनाव गर्ने भने जस्तै उहाँले त्यो उहाँको भाषा चाहिँ त्यो नमिलाएको मात्रै हो।
अपडेट गर्ने, अद्यावधि, अनलाइन अद्यावधि।
उहाँले मध्यावधि गरेर चाहिँ जुन खानुभयो होइन, मध्यवधि गरेर त्यो तरिका त्यस्तो हामीले त्यो नम्बर 1 मा त्यो क्रियाशील हाम्रो यथावत जे छ त्यो छोड्नु ल हजुर त्यो भयो।
ओके, एक छोटकरीमा भन्नुहोस् है, अरू धेरै प्रश्न सोध्नु छ, यो 11वटा छोटकरीमा भन्दैन। एक तो हजुर,
अरू कुरा धेरै कुराहरू छ मैले त्यहाँ।
ओके,
दोस्रो कुरा चाहिँ के छ भने हामीले अन्तिमको 11 बुँदेमा चाहिँ के छ भने अब गगन कुमार थापाले पनि छोड्नुपर्छ, अहिले यो कार्य समिति सबै छोड्नुपर्छ।
ए
कुनै नयाँ बुढा पाकोको नेतृत्वमा, कुनै नेपाली काङ्ग्रेसको बुढाको नेतृत्वमा एउटा चाहिँ चुनाव 15औं महाधिवेशन तर्दर समिति नै होइन, तर्दर समिति कुनै एउटा बुढा एउटा संयोजकको बुढाको नाममा बनाएर अगाडि बढाएर र चाहिँ गर्ने भन्ने कुराहरू माग्छ।
तदर्थ समिति बनाउने, संयोजन समिति, हजुर,
तर त्यो पनि होइन, म त्यसमा पनि अझ त्यो कुरा अलिकति मैले यसमा सुधारिदिन्छु अझ। अब गगन कुमार थापालाई अब सभापति नमान्ने कुरा भएन। अब गगन कुमार थापाले निर्वाचनले मान्यो, कानुनले मानिदिइसक्यो। तर के छ भने हाम्रो साथीहरू, मेरो आदरणीय नेताहरूलाई मैले के निवेदन गर्छु भने पर्सि मिटिङमा अब गगन कुमार थापा एउटालाई चाहिँ राखिदिउँ, बरु हाम्रोपट्टिबाट मान्छे चाहिँ भन्नु संस्थापकबाट 10 जना, उहाँहरूबाट 10 जना साथीहरू उहाँलाई सहयोग गर्न लागि सहयोग गरिदिनु पर्यो र गरेपछि 21 जनाको चाहिँ एउटा समिति बनाएर त्यो बनायो भने महाधिवेशनमा 15औं महाधिवेशन हुन्छ, नभए 15मा 5 झिकेर एक चाहिँ हाम्रो नयाँ महाधिवेशन हुन्छ।
हजुर, महाधिवेशन जाने, हजुर हजुर, ए यो क्लियर छ।
क्लियर छ। अब यति नेताहरूले यो कुरालाई अस्ति लेखेको कुरालाई जस्तै बोलेको कुरा यहाँले सोध्नु होला, जस्तै अब पूर्णबहादुर खड्का कार्यवाहक पूर्व भनौँ निवर्तमान कार्यवाहक सभापतिले बोलेको कुरा, विमल निधिले बोलेको कुरा, कृष्ण सिटौलाले बोलेको कुरा, प्रकाश मान सिंहले बोलेको कुरा, अब तपाईँको चाहिँ प्रकाश शर्मा महतले बोलेको कुरा, हरेक एनपी साउदले बोलेको कुरा, हाम्रो नेताहरू सबैले हाम्रो वरिष्ठ नेताहरूले बोलेको कुरामा फेरि गगनजीसँगै गएर टाँसियो भने म चाहिँ गगनजीसँग टाँसिनु म चाहिँ जान्न,
त्यो अघि तपाईँले बताएको योजनातिर लाग्नु किन होला त्यसपछि।
मेरो आफ्नो एजेन्टतिर लाग्छु म चाहिँ।
ओके, अब तर तपाईँ यो कारबाहीमा पर्ने जो प्रक्रिया आयो, तपाईँले त गगनलाई त 3 अर्ब पैसा छ, 1 अर्ब खर्च गर्दा पनि जित्नु भएन भनेर आक्षेप लगाइदिनु भयो नि त, होइन?
मैले त्यस्तो भन्नु खोजेको कुरा चाहिँ सुन्नु सुन्नु एउटा कुरा, तपाईँ जस्तो टेलिभिजनमा आएर कुनै पत्रकार सम्मेलन गरेको भए त्यो कुरामा मलाई कारबाही गर्नुपर्ने ठिक हो।
भिडियो नै त्यसरी भाइरल भएको छ तपाईँको क्लिप। हजुर,
त्यस्तो कुरामा गर्ने कुरामा त शेरबहादुर देउवाले पैसा चाहिँ लुटेर खाएको छ, कति सम्पत्ति खाएको छ, कति गरेको छ भन्ने कुरा त गगन थापा र विश्वप्रकाशले शेरबहादुरले बोलेको छैन ल भन्नुहोस्। मैले बोलेको कुरा के हो भने कुनै यो खाइते
भनेपछि तपाईँ डराइसक्नुभयो त्यो कुराबाट हट्नुभयो पछि 3 अर्ब जो भन्नुभयो र 1 अर्ब खर्च गर्दा पनि जित्नु भएन भन्नुभयो त तपाईँले भनेकै देखाएको छ नि भिडियोमा।
होइन, म डराएको छैन। सुन्नुहोस्, म त्यसै कुरामा आउँदैछु। होइन सुन्नुहोस्, मैले भन्नु खोजेको कुरा के थियो भने एउटा कुनै भोजमा मैले के बोलेको थिएँ नि, म सभापति भएर पनि व्यक्तिगत मेरो 2-4 करोड पैसा खर्च भइसक्यो, त्यो चाहिँ हालेको छैन। अब मैले के भने यो सर्वोच्चले गगन थापालाई नै जिताउनुपर्छ, नभए पार्टी फुट्छ। अब गगन थापा सर्वोच्चलाई ले गगन यो चाहिँ न्यायालयबाट चाहिँ कानुनबाट गगनलाई जिताउनुपर्छ, तर गगन एक अरब जति त सिद्धिसक्यो होला, अझै 2 अरब जति सिद्धिन्छ गगन सभापति हुनेसँग। मैले भन्नु खोजेको कुरो त्यो हो। तर मैले गगनले 3 अरब पैसा कहीँबाट ल्याएर आएको भने क्लिपमा छ कहीँ छैन नि। यति पैसा सकिन्छ, सभापति हुँदाखेरि जिम्मेरी हुनुपर्छ। अहिले उहाँले यति, अहिले म गगनजीलाई एउटा फेरि म एउटा शुभकामना दिन्छु, अस्ति पो कति सजिलो थियो अर्काको चाहिँ, अर्काले चाहिँ पकाएको भात खानलाई ए दाल हाल, त्यो यहाँ तरकारी हाल, मासु हाल भनेर खानु सजिलो थियो। अब अहिले आफैले पकाउनु परेको छ नि। गगन थापालाई कति गाह्रो भएको छ, गगन थापालाई कति टेन्सन हुन्छ भन्ने कुरो त त्यो प्रमुख लिडर, टिम लिडर भएपछि त्यतिखेर जान्ने हो। अस्तिसम्म त शेरबहादुरलाई धम्काउँथ्यो, अब चाहिँ पूर्णबहादुरलाई धम्काउँथ्यो, अर्कोलाई धम्काउँथ्यो, जेठा छोराको हिसाबमा खाएको थियो। अब कार्यभाग उहाँले सम्हाल्नुभयो, जिम्मेरी लिनुभयो। त्यो जिम्मेरीले कति उहाँलाई चाहिँ त्यो जिम्मेरीले फाइदा, कति त्यो जिम्मेरीले उहाँको टेन्सन हुन्छ भने अब बुझ्नुहुन्छ। किन मैले त उहाँले भन्दै थियो मैले त धेरैवटा चाहिँ संस्थाहरू चलाएर, उहाँले भन्दै मैले चाहिँ तपाईँको चाहिँ जिल्ला भयो भने सभापति कमान्डिङ लिएर चलाएको मान्छे म।
अब ठिक छ, एउटा विषय तपाईँको निवर्तमान पार्टी सभापतिको विषय, उहाँको तपाईँ अत्यन्तै प्रिय निकट, अहिले उहाँ कहाँ हुनुहुन्छ भने सम्भवतः तपाईँलाई थाहा छ, अरूलाई थाहा छैन, सम्पर्क भएको होला।
हजुर।
उहाँ 5 वर्ष अगाडि रोस्टमबाट भन्दै हुनुहुन्थ्यो मानिस दुनियाँबाट हराउन सक्ला, आफैबाट हराउन सक्दैन भन्ने त्यो पात्र दम्पति आज दुनियाँ पनि आफैबाट पनि हराइराखेको जस्तो देखिन्छ। यता सरकारले रेड कर्नर नोटिस जारी गर्ने प्रक्रिया अगाडि बढायो, उहाँ बेपत्ता हुनुभयो, कहाँ जानुभयो, कहिले ल्याउनुहुन्छ पूर्व प्रधानमन्त्रीलाई यो देशमा?
अब यस्तो छ, उहाँहरूले गल्ती कमी कमजोरी गरेको शेरबहादुर देउवाले, आर्जु राणाले अब कमी कमजोरी गरेको रहेछ भने उहाँहरूलाई कानुनको दायरामा ल्याउनै पर्छ। तर एउटा के छ नि, उहाँहरूले भनौँ न कानुनको दायरामा रहेनछ भने यति व्यक्तिगतसँग चाहिँ अब रिसिभी गर्ने काम, म यो सरकारलाई के निवेदन गर्छु भने बालेन सरकारलाई, सम्मान्य प्रधानमन्त्रीज्यूलाई र रवि लामिछानेलाई म के अनुरोध निवेदन गर्छु भने यही हिमालयन टेलिभिजन मार्फत त्यति राजनीतिमा तातो रिस गर्दाखेरि राम्रो हुँदैन जस्तो मलाई लाग्छ। किनभने उहाँ नि अहिले पार्टी सभापति भएको छ, अब प्रधानमन्त्री सामान्य प्रधानमन्त्री भएको छ, बालेनजी भन्नुभएको छ, तर भोलि उहाँ पनि बुढा हुन्छ, भोलि उहाँ पनि प्रधानमन्त्री सधैँ लिएर बस्नुहुन्न, पार्टी सभापति सधैँ लिएर बस्नुहुन्न, भोलि अर्कै खालको जेन्जीहरू जन्मिनु सक्छ यो देशमा।
त्यसकारण देउबालाई माफी गरिदिनुहोस् तपाईँको।
होइन, माफी गर्ने होइन, माफी गर्ने होइन, त्यति राजनीतिलाई गल्ती कमी कमजोरी गऱ्यो भने कानुन दायरामा ल्याउनु पर्यो, ल्याएर उहाँको के छ भन्नु पर्यो।
ए
होइन भने रिसिपी गर्दै रिसले नै गर्दाखेरि पहिलाको दुःख दिएको हिसाबले त्यो दुःख सम्झिने कुराहरू गऱ्यो भने भोलि उहाँहरूलाई पनि त्यसको भोलि उहाँहरूले पनि त्यस्तो खालको अर्को मान्छे निक्ल्यो भने भोलि उहाँहरूलाई पनि त्यस्तो खालको दुःख दिनु सक्छ उमेरको।
अहिले कहाँ हुनुहुन्छ देउबाहरू, देउबा दम्पति?
अब सिङ्गापुर छ भन्ने कुरा पनि सुनेको छु, होइन मसँग सम्पर्क भइरहेको छ,
सम्पर्क भएको छैन तपाईँको हिजो आज? उहाँहरू सिङ्गापुर हो अहिले,
अब विदेशमा छ भन्नु भएको छ, अब कहिले हङकङमा छ भन्ने कुरा मलाई यो भन्थ्यो 10-12 दिन अगाडि हङकङमा छु हामी भन्ने जुन मलाई यो जुन गरे नि यो त्यो बेला पछि मलाई फोन गर्नुभएको थियो, ल दुःख लागेको छ हामी छु, डर नमान्नु होला भने।
कहाँ हो भनेर तपाईँलाई भन्नुभएको छैन? हजुर। ए
म तपाईँसँगै च्यालेन्ज गरिदिएको मान्छे भनिदिएछु, मैले शेरबहादुर देउवासँग च्यालेन्ज गरेको थिएँ मैले।
ए ओके, तपाईँले भन्नुभयो उहाँलाई दुःख नदिउँ यो भनेर, तर तपाईँ आफै संसदबाट रवि लामिछानेलाई दुःख नदिउँ भन्ने मान्छे पनि हो नि त उहाँहरूलाई नि।
मैले त म त रवि लामिछानेको बिच म त्यस्तो चिनजान पनि छैन, भेटघाट पनि त्यो हाउसमा यस्तो लबीतिर भेट हुने हो। मैले रवि लामिछाने विषयमा तपाईँहरू जस्तै भनौँ न भाइहरूसँग मैले चाहिँ पत्रकार साथीहरूसँग मित्रहरूसँग मैले बाहिर आएर भनेको थिएँ, रवि लामिछानेलाई धेरै दुःख दियो है। म दुईवटा कुरा भन्छु उहाँहरूलाई, दुईवटा दुःख दियो। एउटा दुःख उहाँलाई चाहिँ धरोटीमा राखेपछि पूर्वपक्ष लानुहुन्न भन्ने कुरा पनि एउटा मैले चाहिँ बोले हो रविजीको विषयमा। अर्को कुरा मैले चाहिँ सभामुखज्यूलाई देवराज घिमिरेज्यूलाई के भनेको थिएँ भने मैले बोल्दाखेरि 72 कि 71 कति दिन भएको थियो, एक हामीले पनि 46 दिन पोहोर आन्दोलन गरे हो। रवि लामिछानेज्यूमा एउटा समिति गठन गर्यो, हामीले 47 दिनबाट हामीले चाहिँ हाउस चल्नु दियो। तर यो अहिले आउने हाम्रो चाहिँ राजसभाको मान्यज्यूहरू आउनु भएको छ, हाजिर गर्नु भएको छ, यहाँ रोस्टम हेर्नु भएको छ, यसरी उहाँहरू निक्लिनु भएको छ, यो के हो भनेर मैले चाहिँ व्यक्तिगतसँग नि भनेको छु, सभामुखसँग मैले व्यक्तिगत उहाँको कोठामा नि गएर भनेको छु, कार्यकक्षमा नि कार्यालयमा नि गएर भनेको छु। मैले त्यहाँ पनि बाहिर साथीहरूलाई बोलेको थिएँ यस्तो गर्नु पाइँदैन, कि उहाँहरूलाई कारवाही गरेर तुरुन्तै निकाल्नु पर्यो, कि उहाँहरूको मागलाई संशोधन गरेर एउटा समिति गठन गरेर पूर्ति गर्नुपर्छ भन्ने त्यो हिसाबले पनि मैले अब त्यो कारणले गर्दाखेरि राजसभाको चाहिँ उपसभामुख इन्द्र राणा मगरलाई पनि मैले यो महायोग लाउनुहुन्न, यसरी अहिले पार्टीमा चाहिँ यसरी काम गर्नुहुन्न है, होइन किनभने गर्नुहुन्न, किनभने उहाँहरूलाई एउटा चाहिँ राजनीतिमा पहिलोचोटि 4 महिनामा चाहिँ पार्टी कार्य जब चाहिँ असारमा खोलेर मङ्सिरको चुनावमा 20-21 वटा सिट जितेर आएछ, बरु उहाँहरूलाई संरक्षण कसरी यसरी गरेर बचाउने काम गर्नुपर्छ, मिलाउनु जाउँ भन्ने कुरा मैले गरेको थिएँ।
भनेपछि राजसभालाई खेद्ने काम नगरौँ भनेर तपाईँले त्यो हो। तर तपाईँकै मित्र राजेन्द्र बजगाईसँग यसै गरी यही सिटमा मैले केही समय अगाडि इन्टरभ्यू गरेका थिएँ।
हजुर
उहाँले के भन्दै हुनुहुन्थ्यो भने रवि र रासोपालाई खेद्नु गल्ती थियो रहेछ, मलाई शुद्ध प्रयोग गरे। अझ गगन विश्व प्रकाशले त संसदीय दलमा रासोपा हेर्ने डिपार्टकै जिम्मा लिनसम्म मलाई भनेका थिए भनेर उहाँले खुलासा गर्दै हुनुहुन्थ्यो। काङ्ग्रेस त्यसरी लागेको थियो, गगन विश्व प्रकाशहरू त्यसरी लाग्नुभयो भनेर उहाँ खुलासा गर्नुभएको छ मलाई यही कार्यक्रममा।
होइन, अब गगनजीको बोलेको कुरामा त म धेरै अब उहाँलाई म धेरै उहाँको गर्नुहुन्न, सुन न उहाँले होइन उहाँले गरेको कुरो मैले अस्ति पनि हाम्रो चाहिँ यो टेलिभिजनमा मैले हाम्रो जीवनाथ दाईसँग मैले भनिदिएको थिएँ।
त्यसरी काङ्ग्रेस शुद्ध लागेर रासोपा र रविलाई खेदो भन्नुहुन्छ।
अब गगनसँग रवि लामिछाने हाम्रो सम्माननीय प्रधानमन्त्री समाधान हुनुहोस्, यहाँ बाहिर हल्ला आइरहेको छ, होइन राजनीतिक कुरामा भेट्नलाई त ठुलो कुरा होइन, राजनीति गरेर रविजीलाई पनि भेट्नुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्नुपर्छ, तर त्यो दुईजना फटाउँछ कि भन्ने मैले ठुलो आशा गरेको छु। त्यो दुईवटा फटाउनलाई गगन थापाजी लाग्नु भएको छ, रविजी र सम्माननीय प्रधानमन्त्रीलाई फटाउँछ कि भन्ने कुरामा मलाई शङ्का लागेको छ।
को को दुईजना फटाउन? ए ए किन शङ्का लाग्यो तपाईँलाई?
त्यो दुईजना होइन उहाँको कामै त्यो, जस्तै अब फुटाइदिएलाई भन्ने शङ्का फुटाउनेलाई हिजो मैले रवि लामिछानेजीले बोलेको कुरा पनि थियो, कुनै मान्यज्यूहरू पार्टी फुटाउने काममा कुनै मन्त्री भएन भनेर रिसाउने काम नगर्नु होला, कुनैको लाइलाइमा नलाग्नु होला भनेर उहाँले ढोका निर्देशन चाहिँ दिनुभएको छ।
भनेको फुटाउन, पार्टी फुटाउने ओहो, पार्टी फुट्दैन, पार्टी फुट्दैन ढुक्क हुनुहोस् भन्नुभएको छ। हजुर
तर निर्देशन यस्तो छ, हाम्रो नेपाली काङ्ग्रेस जस्तो, नेकपा एमाले जस्तो, नेकपा माओवादी भनौँ, नेपाली माओवादीहरू जस्तो होइन।
हजुर, रासोपा
अब अहिले रासपा साथीहरू, मेरो मान्यज्यूहरू, म साथीहरू म शुभकामना दिन्छु। उहाँले मेचीको मान्यले अब तपाईँको यो चुनाव मान्य भएर आएपछि मात्र उहाँहरू भेटघाट भयो, चिन्न जानुभयो होला। र तपाईँको दार्चुलाको चाहिँ मान्यले एकछिन लागि बैतडीको मान्यज्यूले तपाईँको चाहिँ ताप्लेजुङको मान्यज्यूले चिन्नु भएको छैन होला। तर हाम्रो पार्टीको चाहिँ के हुन्थ्यो भने हाम्रो ठुलो पार्टीहरूको चाहिँ पहिलादेखि नै यो कार्यक्रममा भेला हुने, त्यो अब चाहिँ मिलमिलाप गर्ने, जय नेपाल भन्ने त्यस्तो कामहरू हुन्छ। अहिलेको हाम्रो मान्यज्यूहरू 182 जना मान्यज्यूहरू, बिचरा 20 जना मान्यले सारा दुःख, यो 20 जना मान्यहरूको पीडा जुन यो 20 जना मान्यहरूको पीडा अर्को मैले देखेको छु, मैले त्यो पीडा मैले भोगिदिएको छु। उहाँहरूको पीडा म उहाँहरूको चाहिँ कार्यकक्षमा गएर पनि दलमा गएर पनि म कोही बेला खाजा खाइदिन्थेँ। साथीहरू यस्तै हो, ठुलो पार्टीहरू तपाईँहरू चिन्ता नलिनुहोस् है, यो पार्टीहरू यस्तो खालको पार्टीहरू हो, ठुलो पार्टी। त म त्यो संरक्षणमा चाहिँ मैले संरक्षण नभनौँ, म उहाँहरूलाई गएर चित्त बुझाएर चिया कफीहरू खाएर
अब के त उहाँहरूको पार्टी फुट्दैन कि फुट्छ भन्ने सन्दर्भमा तपाईँ भन्नु पर्यो
होइन उहाँहरूको पार्टी मैले भन्नु खोजेको कुरो के नि, अब उहाँहरूकोमा मेची महाकाली तराई पहाडको मान्यहरू चिन्न जान छैन 20 जना भन्दाखेरि होइन, भोलि कुनैले उल्क्याएर कुनैले फुटाउने काम गर्ला र यस्तो कामहरू चाहिँ कुनै पनि हाम्रो चाहिँ 182 जना मान्यज्यूहरूलाई यस्तो कामहरूमा चाहिँ नलाग्नुहोस्, मेरो उहाँहरूलाई शुभकामना दिनु भन्ने मेरो
भन्ने तपाईँको पनि आह्वान छ। भनेपछि रविजीले भनेको कुराको पछाडि लाग्नु।
पछाडि होइन त्यो भन्नै पर्छ।
ओके,
हामी राजनीति गर्ने मान्छेले नफुटोस्, यत्रो चाहिँ दुई तिहाई बहुमत ल्याएको सरकारले राम्रोसँग काम चलोस्, जनताले राम्रो काम त अब राम्रो काम गरेको छ छैन, अझै अब भर्खर 3 महिने भएको छैन
यो सरकारले राम्रै काम गरिरहेछ त होइन? 45 दिन भयो, तपाईँले त राम्रै राम्रो गर भनेर प्रशंसामा हुनुहुन्छ नि तपाईँ त।
होइन, राम्रै होइन सुन्नु न, राम्रो गर्न अब जस्तै अब अहिले अब जस्तै यो अब सुकुम्बासीहरूको कुरामा पनि छ होइन, राम्रो गरेको छ त म भन्नु मिल्दैन, राम्रो गरेको छैन भनौँ भनेदेखि अब चाहिँ हुकुमवासीहरूको पनि रहेछ त्यहाँ भन्ने कुरा देखिरहेछ, राम्रै हो।
राम्रै गरेको छ हो भने समग्रमा त राम्रै हो।
तर कुनै त सुकुम्बासी पनि छ नि। अब त्यो सुकुम्बासीहरूलाई मैले हिजो पनि मैले साथीहरूलाई मैले फेरि धन्यवाद दिन्छु, हिजो कता अपेटमा लग्यो अरे, उहाँ चाहिँ बालाजीको चाहिँ अपार्टमेन्टमा लग्यो अरे भन्ने कुरा गरेर चाहिँ जनतालाई बचाउनु पर्छ।
ओके, अब त्यो हो
यो अहिले 70,000 जति जनता छ अरे भन्ने सुनेको छु मैले, 70 लाख कि 70,000
70 लाख हो, 12 लाख घर परिवार हो।
त्यो हिसाबले त्यो साथीहरूलाई पनि त्यो परिवारहरूलाई पनि
हजुर, बाटो राम्रै समायो भन्ने तपाईँलाई लाग्छ?
राम्रोसँग राम्रोसँग संरक्षण गरेर अब जति क्षतिहरू भएको छ, एउटै अलिकति मेरो उहाँहरूसँग चाहिँ सुझाव चाहिँ के थियो भने कमसेकम उहाँहरूले दुःख सुख गरेर जुन हुकुमवासी होस् अथवा सुकुम्बासी होस् त्यो चिजले तिनीहरूले 3 महिना टाइम दिनु पर्थ्यो होइन, तिमीहरूको काठ पात ल है झिकेर लैजाऊ, होइन भने डोजार भत्काउन हामी सुरु गर्छौँ भन्नु भइदिएको भए अलिकति राम्रो हुन्थ्यो, त्यो अझ उहाँलाई राम्रो हुन्थ्यो।
हजुर।
तर के भने बिचरा दुःख गरेर इँटा जम्मा गरेर होला जस्ता होला भडाङ भुडिङ चाहिँ तपाईँ मिसिनहरू लगाएर टुटफुट गर्दाखेरि जसलाई पनि त्यो चित्तहरू दुख्यो होला जस्तो लाग्छ।
ए
तर यो साथीहरूलाई म सुकुम्बासीको साथीहरूलाई पनि के निवेदन गर्छु भने नआत्तिनुहोस्, आफ्नो चाहिँ संरक्षणहरूलाई सरकारले गर्छ जस्तो लाग्छ। यदि यो सरकारले संरक्षण गरेन भने अर्को चाहिँ फेरि आइहाल्छ, तपाईँको चाहिँ गाउँपालिका चुनाव आउँदै, स्थानीय चुनाव आउँदैछ, प्रदेशको चुनाव आउँदैछ, 87मा चुनाव आउँछ, न 87भन्दा अगाडि पनि फेरि यो चाहिँ प्रतिनिधि सभाको चुनाव आउँछ कि।
हो, आउने हो कि होइन? हो,
अब तपाईँको चाहिँ अब खासै 23 गते त कति मान्छे मऱ्यो र, 22-23 जना मऱ्यो भन्ने सुनेको त हो नि हामीले, कति मऱ्यो अब हिसाबमा अहिले 77-78 जना मऱ्यो भने छ, तर 76 जना।
76
तर सरकारले के गर्नु पर्थ्यो भने अब मान्छे मर्दै बिच चुनाव गरायो कति चुनाव गराउने? अब सुशीला कार्की प्रधानमन्त्रीज्यूले, सामान्य प्रधानमन्त्रीज्यूले, निवर्तमान प्रधानमन्त्रीज्यूले अब चाहिँ एउटा केही कमसेकम केही यो अहिलेको
त ठिक छ, त्यो बाटो सिधै छ। म यहाँलाई अब सिधा सिधी जो सरकारले राम्रै बाटो समायो भन्ने छ, सुकुम्बासी अलिकति त्यो गरेको भए हुन्थ्यो भन्ने तपाईँलाई लाग्यो।
सुकुम्बासीले राम्रोसँग संरक्षण गरिदियोस्।
तर अहिलेको लेटेस्ट मुद्दा प्रधान न्यायाधीश सिफारिसमा 4 नम्बर वरीयताको उहाँ राजनीतिमा नजोडिएको पात्र भएकोले हामी अघि ल्यायौँ, कार्य सम्पादन राम्रो छ भन्ने उहाँहरूको तर्क छ।
हजुर हजुर,
पहिलो वरीयताको लागि मिचियो, त्यो मात्र होइन, दोस्रो मिचियो, तेस्रो मिचियो, चौथोलाई फुत्त माथि ल्याइयो र सिफारिस गरियो।
तेस्रो मिच्यो ल्याइयो।
यस पछाडि यसमा तरङ्गित छ।
हजुर,
काङ्ग्रेसको तपाईँकै अहिलेको सभापतिले पनि यसको चर्को विरोध गर्नुभएको छ, काङ्ग्रेस विरोध गरिरहेछ, तर स्वयं न्यायिक क्षेत्रका मान्छे विरोध गरिरहेका छन्। 2/3 र महाभियोगसँग नडराउनुहोस् भनेर कामु प्रधान न्यायाधीशले न्यायाधीशहरूलाई अपिल गरिसक्नुभयो, लडाइँ जारी छ भन्नुभयो। प्रत्युत्तरमा रासपाको सभापतिले चुनौती दिँदैन भन्नुभएको छ, मेरो गर्दन त्यही हो, अहिले अदालतमै छ, छिनाइदिनुहोस्, तरबार लगाइदिनुहोस्, चलाइदिनुहोस् भनेर टिप्पणी गर्नु। यो त वाक युद्धमा गयो। न्यायाधीश छनौटको प्रक्रिया यो के हो? यसमा तपाईँको टिप्पणी के छ?
अब पत्रकारज्यू तपाईँले मेरो यो सिस्टममा तपाईँले बाहिर सोधिदिनु भयो मलाई चाहिँ होइन, मेरो तर्का तपाईँले सोधिदिनु भयो मलाई, नसोधिदिएको भए नि तपाईँलाई मैले हुन्थ्यो होइन।
होइन, तर तपाईँको एउटा धारणा होला
यो मेरो न्याय लाइनको कुरामा, कानुनी कुरामा, राजनीति व्यक्ति कुरामा मलाई एउटा कुरा के हुन्छ भने मैले बुझेको कुरा
होइन, तपाईँ राजनीतिक व्यक्ति पनि हो, त्यसमाथि तपाईँ रासोपा र बालेन सरकारको एकदम धेरै समर्थन गरिराखेकोले यसमा के हो भनेर सोधेको।
होइन, समर्थन होइन, राम्रो होस् भन्ने कुरा हो।
ए
अब मलाई नसोधेको भयो भने त तपाईँले सोध्नुभयो, तपाईँलाई धन्यवाद छ। दुईवटा कुरा हुन्छ हेर्नुहोस्। एउटा कुरा के हो भन्दाखेरि दुईतिरबाट हेर्नुपर्छ, हामीले ट्याकल हेर्नुपर्छ। नम्बर एकमा सिनियर मान्छेले नपाउँदाखेरि उहाँले चित्त दुखाउनु कुरा, अहिले सपना प्रधानले चित्त दुखाउने कुरा एकदमै ठिक हो।
हजुर
उहाँले चित्त दुखाउने कुराहरू अब सिस्टमले, न्याय लाइनमा सिस्टमले गरेको हो। अब पहिलो दोस्रो जाँदै आउँछ भन्ने कुरा पालो भन्ने कुरा हो।
हजुर,
पालो भन्ने कुरामा जाँदाखेरि अब छोटो भन्दाखेरि सुन्नु, अब छोटोमा भन्दाखेरि पालो भन्दाखेरि यो पालो यस्तो हुन्छ।
छोटोमा भनिदिनुहोस् है यसलाई, समय सकिन लाग्यो।
नागरिक उड्डयन प्राधिकरणमा के छ भने मैले बुझेको कुरा, 10 तहको अधिकृत भएपछि त्यो महानिर्देशक बनाउने जसलाई पनि जो पनि पाउने।
हजुर
जस्तो अहिलेको कुरामा पनि उहाँहरूले जस्तै 6 जनाको मागेकोमा जब अहिले 4लाई दियो, अब नियम कानुनी नमिल्ने भइदिएको भएदेखि त त्यो 4लाई त पक्कै पनि यत्रो चाहिँ दुई दिएको सरकारले कि त्यो बलको सरकारले भोलि सांसद छ भनेर पेलेर लगेको होइन जस्तो लाग्छ मलाई, होइन?
हजुर हजुर हजुर,
तर अहिले 1 2 3 पुरा यो चाहिँ कार्यकाल त त्यहाँको 6 वर्ष हुने रहेछ
होइन, राजनीतिक सिन्डिकेट तोडियो भन्ने पनि छ फेरि एउटा चर्चा
होइन? त्यो सिन्डिकेट तोड्ने होइन, 6 वर्ष त प्रधान न्यायाधीश खानु पाउने रहेछ होइन?
हो।
अब 6 वर्षको बिचमा अहिलेको अब उहाँहरूले फेरि अन्यथा त नलिदिनु होला बिचरा हुने, अब चाहिँ भनौँ न 1 2 3ले नलिदिनु होला।
हजुर हजुर,
तर राष्ट्र बचाउने कुरा, राष्ट्रको आर्थिक बचाउने कुरा गर्ने हो भने तपाईँको प्रधान न्यायाधीशलाई त अहिले चाहिँ सुरक्षा दिनुपर्ने, अब चाहिँ के के सबै सुविधा, राज्यको सुविधा त 3टा कटौती भयो नि त।
होइन, छोटोमा सिधा सिधी तपाईँले भनिदिनुहोस्, यो प्रक्रिया ठिक हो सरकारले गरेको?
अब छिट होइन, यो प्रक्रिया यस सरकारले यत्रो द्वितीय बहुमत भएको सरकारले प्रक्रिया ठिक नहुने कुरो ठिक हो, प्रक्रिया ठिक हो।
प्रधान न्यायाधीशमा चौथो वरीयतालाई सिफारिस ठिक हो?
अब त्यसलाई त अब सुन्नु न, अब तपाईँको चाहिँ 3टाको खर्च त एउटाले खाने भयो, आर्थिक हिसाब पनि बच्यो नि त, राष्ट्र त बच्यो नि त। 3टा प्रधान न्यायाधीश 3टाले खाने भयो
होइन, त्यो एउटा भयो, तर तपाईँले मात्रै सिधा सिधी बताउनुहोस्, यो चौथो वरीयतालाई दिनु यो दुई तिहाईको सरकारले ठिक गर्यो?
होइन। आर्थिकको हिसाब गर्ने राज्यको गर्ने भने त ठिक गरे जस्तो लाग्छ मलाई त।
जे होस् यो ठिकै छ निर्णय।
ठिकै छ, किनभने उनीहरूले पनि यत्रो सरकार चलाउने मान्छे प्रधानमन्त्री जस्तो सभामुख जस्तोले चाहिँ यो निर्णय गर्नलाई त यो प्रधान न्यायाधीश बनाउने कुरामा त यत्रो निर्णय कुरामा त यो कमिटीले त गलत काम त गर्दैन होला जस्तो लाग्छ नि।
त्यसमा रवि लामिछानेले दिएको प्रति टिप्पणी र प्रति चुनौती पनि ठिक हो।
होइन, अब उहाँले गरेको निर्णयलाई अहिले गर्ने निर्णयलाई ठिक हो जस्तो लाग्छ मलाई।
उहाँले मेरो तरबार चलाइदिनुहोस् गर्दन दिन्छ भन्नुभयो नि
अब त्यो तरबार चलाउने काम त अब कसले चलाउँछ चलाउँदैन त्यो भोलि दिनले बताउने कुरा हो होइन। अहिलेको हिसाबमा मैले त अझ के भनेको थिएँ, योभन्दा मैले पहिला पनि बोलेको थिएँ, फ्री कम्पिटिसनहरू जानुपर्छ, राजनीतिक नियुक्तिहरू गर्नुहुन्न भन्ने अदालतमा, राजनीति अदालतमा मात्र होइन, जुनै चिज पनि राजनीति गर्ने नियुक्तिहरूमा चाहिँ यो राजनीतिबाट नियुक्ति गर्नु जानुहुन्न भन्ने कुरा मेरो।
अदालतमा सबैतिर, त्यसमा यो ठिक छ। अन्तिम र निर्णायक प्रश्न तपाईँलाई यो एकदम छोटोमा जवाफ दिनुहोस् है।
हजुर
जसरी तपाईँ यो बालेन सरकार राजसभाप्रति नतमस्तक हुनुभएको छ भनिन्छ, तपाईँ त दशकौँदेखि निर्माण व्यवसायमा लागेको व्यक्ति, कैफियत काहीँ न काहीँ भेटिन सक्छ र त्यसबाट जोगिन पनि भन्दैछन्, यो कति सत्य हो?
हजुर, होइन त्यस्तो होइन, त्यस्तो होइन। मेरो सुन्नुहोस्, त्यो कैफियत भन्ने कुरा अहिलेको समयमा कैफियतले बालेन सरकार होस् अथवा जसको सरकार कैफियत गल्ती कमजोरी भेटेपछि त्यो जसले कानुनले कानुनको दायरामा बस्नुपर्छ। हेर्नुहोस् अहिले है कहाँ म त्यस्तो त्यो जोगिने कुरामा गर्ने कुरामा म त्यस्तो जोगिने कुरा कानुनको दायरामा यो देशमा कानुन मान्नुपर्छ भन्ने व्यक्ति हो म, कारवाही गर्नुपर्छ आफैमा पनि।
त्यसबाट जोगिन यो गर्नुभयो होइन? त्यसो भए कैफियत छ भने कारबाही गर, सिधा तपाईँ कुरा आफै भए पनि। हस्, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
ल यहाँलाई हिमालयन टेलिभिजन जुन मलाई बोलाएर जुन मैले राख्नु शब्दहरू मलाई सोचिदिनु भयो, यहाँलाई मेरो व्यक्तिगत तर्फबाट र रामेछापको मेरो सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीको जनताहरूको तर्फबाट यहाँलाई मरिमरि धन्यवाद।
हस्, हामीसँग हुनुहुन्थ्यो पूर्व सांसद पूर्व मन्त्री कान्छाराम तामाङ। उहाँलाई नेपाली कङ्ग्रेसले भर्खरै रामेछापको जिल्ला सभापतिबाट निलम्बन पनि गर्यो र उहाँ विगतदेखि कता कता रासोपा त्यसको सभापति र अहिलेको प्रधानमन्त्रीसँग निकट खालको अभिव्यक्ति र जे गरे पनि राम्रै छ जस्तो खालको अभिव्यक्ति दिइरहँदा कतै उहाँ अब रासोपातिर त जाँदै हुनुहुन्न, यो धेरैलाई चाख थियो र पार्टीभित्रको उहाँको लफडा के हो यो पनि हामीले खोतल्यौँ। यी लगायतका विषयलाई जोडेर उहाँसँग हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।